माइबेनी।
हो, यही स्टाइलको चाहिँ त्यो सेल्फी डाँडामा धरान भनेर लेख्नु पऱ्यो। परैबाटदेखि नै अझ योभन्दा ठुलो अक्षरमा लेख्ने कि त्यो यो यही आर्थिक वर्षमा गर्ने गरी
यो चाहिँ कहाँ रहन्छ सर यो चाहिँ? हजुर,
यो फेरि कता कताको अर्डर छ हौ, यो ढोल हो कि?
हो, यसरी संरचनाहरू चाहिँ।
ए यो खुर्पेटो
ओ
कस्तो मजाले बज्छ खुर्पेटो। सबै कल्चरको ऊ बन्दैछ कि।
ओ
यो एकजना अङ्कलको प्यारी श्रीमती।
रुद्राक्षरी महात्म्यमा उल्लेख भएअनुसार चाहिँ शिवजट्टामा गएर समापन गर्नुपर्ने। यो सँगसँगै विजयपुरमा रहेका मठ मन्दिरलाई पनि जोडेर लगौँ भनेर पिण्डेश्वरको आकारको माथिको जुन गुम्बज छ त्यो गुम्बजको आकार बनाउनलाई चाहिँ
ओ छ
आकृति
आकृति बनाउनलाई चाहिँ डोम बनाउनलाई हामी अहिले यहाँ आएको छौँ।
होइन। एउटा चाहिँ यसरी हामीले आरा काटिराखेको बनाएर चाहिँ धरान लेख्ने भन्ने थियो। अहिले चाहिँ तपाईँलाई हाम्रो सम पार्कमा आरा काटेको छँदैछ।
छ
त्यहाँ चाहिँ त्यो धरान भनेर एउटा जुन चाहिँ कन्याम भनेर लेखाएको छ नि तपाईँलाई उहाँ,
छ यहाँ पिण्डेश्वर मन्दिरसम्म टायल बिछ्याउँछु पनि भन्नुभएको थियो एकचोटि कार्यपालिका बैठकमा।
त्यो इस्टिमेट सुरु भयो त। त्यो बहुवर्षीय योजनामा धरान उपमहानगरपालिकाको चाहिँ बहुवर्षीय योजनामा परेको छ। त्यो अब टाली भन्दा पनि त्यहाँ चाहिँ अहिले ढुङ्गाको कुरा आइरहेको छ फेरि। ढुङ्गा चाहिँ जस्तो एउटा ऐतिहासिक पनि हो, ऐतिहासिक क्षेत्र पनि हो। अनि त्यो ढुङ्गा चाहिँ पहिले पाइँदैन कि भन्ने थियो। अहिले यो तपाईँलाई ढुङ्गा प्रशस्त मात्रामा तेह्रथुमतिर यो सयौँ वर्ष जाने होइन, त्यो आसफाल्ट पिच जस्तो पनि नहुने, इन्टरलक ब्लकिङ जस्तो पनि नहुने।
र यो पछाडि देखिरहेको छ नि सर, यिनीहरू चाहिँ
ए यो खुर्पेटो,
ओ
यो
ओ
कस्तो मजाले बज्छ खुर्पेटो। यो नाम्चे जाँदैछ एउटा
नाम्चे भनेको हाम्रो माथि धनकुटाको नाम्चे कि?
थुम्की, धनकुटाको एउटा खोटाङ दिक्तेल जाँदैछ।
हो हो
यस्तो छ यो मगर कल्चरमा त्यहाँ सबै कल्चरको ऊ बन्दैछ कि प्रतिमाहरू धनकुटाकोमा चाहिँ भेडेटारमा।
ओ हो भेडेटारमा कहाँ रहने भयो सर यो?
भेडेटार यो माथि जनजाति पार्कमा थुम्की,
थुम्की, त्यो नाम्चेकै यतापट्टि।
हजुर हजुर त्यहाँनिर हो।
ओ त्यो संरचना पुरा हुँदैछ सर अब त्यहाँनिर?
त्यो स्ट्यान्डहरू पहिल्यै बनिसक्यो अनि त्यहाँको अब योहरू बनाउने कामहरू हुँदैछ।
हो
मूर्ति राख्ने ठाउँ अलरेडी भइसकेको छ।
हो, नभए त त्यहाँ त पहिले त एकचोटि लथालिङ्ग अवस्था पनि भएको थियो, बजेट अभावमा भन्ने कुरो आइरहेको थियो होइन?
हो, त्यस्तै भइरहेको थियो।
हो
अहिले काम भइरहेछ। अब क्रमशः हरेक वर्ष गर्दाखेरि 2-3 वर्षमा कम्प्लिट हुन्छ।
हो
30-40वटा स्ट्याचुहरू छ कि, ठुल्ठुलो राख्नुपर्ने छ फेरि, अब सानो साइजको छैन, बजेट पनि ठुलै चाहिन्छ, त्यस्तो छ।
छ छैन। हो
यसरी काम हुँदैछ।
यो पनि त्यहीँ जाने हो। खुर्पेटो,
खुर्पेटो
खुर्पेटोहरू यसरी बन्दैछ। र यतातर्फ यो पनि, यो चाहिँ
यो एकजना अङ्कलको प्यारी श्रीमती।
ओ
अब यो कलर गर्नु बाँकी छ।
हो कलर गर्न बाँकी नै रहेछ। र यसरी कामहरू यसरी धमाधम धमाधम भइरहेछ। यो रोजन आर्ट स्टुडियो,
यो घोटेको रहेनछ है,
यो बहुसांस्कृतिक, ओहो बहुसांस्कृतिक पार्क।
यस्तो पनि लेखिन्छ यो माइबेनी इलाम, ठुलो माइबेनी हुन्छ यो चाहिँ सानो
ओ माइबेनी, हो हो, अब बुद्धको मूर्ति छँदैछ होइन सर यो बुद्धको। र यसरी बन्दैछ विभिन्न संरचनाहरू। चाहिँ अर्को स्टुडियो छ यतातर्फ चाहिँ, यहाँ काम हुन्छ र यहाँ संरचना अर्को बनिँदैछ। यो चाहिँ जातो पिने जस्तो हो सर यो चाहिँ
ओ भन्ने ए विनोद के हो भन्नु भन्नु
लु त
जानु जस्तो भन्छ,
हो,
ठ्याक्कै बुझे जस्तो छ तपाईँले।
जातो पिसे जस्तो देखियो हिसाबले, जातो पिसे जस्तो ठ्याक्क हो।
ए हाम्रो आन्टी हो
यो चाहिँ कहाँ बस्ने हो सर यो?
यो हत्तगढी, हत्तगढी हो,
हतुवागढी। हतुवागढी भनेको कहाँ पो हो सर यो?
भोजपुर।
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 भोजपुर हतुवागढीको लागि
ए मादल हेर्नुहोस् त कस्तो मादल बन्दैछ।
मादल यो चाहिँ। ओहो, घिन्ट्याङ घिन्ट्याङ
यसै रमाइलो हो देशै रमाइलो गर्ने
मादल। यो चाहिँ कहाँ बस्छ सर यो चाहिँ मादल चाहिँ? हजुर,
यो माथि त्यही उको लागि तोङ्गीको लागि हो।
त्यही माथि धनकुटा नै नाम्जे।
यसरी पहिला फेस हामी यसो गर्छौँ कि हेर्नु त नि कति मिहिनेत छ।
ओ मिने,
पहिलो फेस यो भित्री स्ट्रक्चर
यो चाहिँ के बन्दै गरेको सर?
यो सारङ्गी।
सारङ्गी,
अब यसमाथि फेरि अर्को जाली लाउँछौँ अनि हिलो, अनि यसलाई ओके भइसकेपछि फेरि साँचो यस कति हो कति हो।
जस माटोसँग खेल्नुपर्ने
माटोसँग खेल्नुपर्ने त्यस्तो छ।
हो।
हाम्रो यता यो मूर्तिहरू छ, यहाँनिर श्रम स्तम्भ यहाँ बन्दैछ।
श्रम स्तम्भ ओ
यो अब मोडलिङ भइसक्यो, अब निकालेर यसलाई फेरि ढलान पितल ताँबामा ढलान गर्न बाँकी छ।
भइसक्यो बाँकी हो।
त्यस्तो छ।
र यतातर्फ यिनीहरू बुद्ध बाहिर हेर्दा
यो यस्तै मूर्ति छ। यो सुम्निमा पारुवाङ,
हो। सुम्निमा पारुवाङै तपाईँको धेरै देखियो, अस्ति अस्ति नै बनिसकेको होइन सर? पहिले लगिसकेको अरूले।
यो बुढी आमा, यो चाहिँ यता उमा रहन्छ त्यहाँ हाम्रो सङ्घसभामा
ओ
गुरुङ समुदायको मूर्ति हो चाहिँ, गुरुङ समुदायको आमा।
हो हो
पछाडि बच्चा बोकेको हुन्छ अनि एउटा झोला, अनि चाहिँ उता यो पूर्वतिरबाट चाहिँ कताबाट खेदिएर लडाइँमा भागेर यता सङ्घसभा आएर बचेको रहेछ कि एउटा छोरालाई लिएर बचाएर अहिले उहाँहरूको सन्तानहरू धेरै ठाउँमा फैलिनु भएको छ।
हो हो
यो उहाँहरूको आमा हो, सबैको आमा यस्तो छ।
हो हो हो। जे संरचना त आश्चर्य लाग्दो संरचनाहरू बन्दै रहेछ नि त होइन सर?
ल
एउटा
कथा व्यथा कल्चर अनि सबै कुरा झल्किने मूर्तिहरू यहाँ।
हो
अहिले त मूर्ति पहिला त मान्छेको मात्रै सोच्थ्यौँ नि है, अहिले मूर्तिहरू कस्तो कस्तो बनिसकेको छ भन्दा कुखुरा, भाले, तपाईँको भ्यागुता, तपाईँको के अरे के के छ भन्छ, के के भनौँ न,
सोध्थ्यो, अनौठो किसिमका संरचना होइन
अनौठो चिजको डिमान्डहरू आइसक्यो कि विकास भइसक्यो कि अहिले।
हो।
त्यसरी अहिले त के के भन्छ भन्छ
मान्छेले बुझ्दै गए अहिले
भन्दा भन्दै भन्दा भन्दै सुँगुरको फिला समेतको मूर्ति भन्नु चाहिँ कस्तो होला?
कहाँ बन्दैछ सर यो फिला चाहिँ?
यो भएन, बनेर लगिसक्यो अहिले त।
ए यो कुन ठाउँमा लग्यो सर लानु चाहिँ?
यो तेह्रथुम
सुँगुरु फिला। हो
जस्तो म्युजियममा राख्न खालको चाहिँ अब कति कुराहरू यहाँ बनाउन सकिन्छ नि त, त्यसलाई देखाउन सबै यहाँ हामीले प्रयोग गर्ने अथवा जीवजन्तु हरेक कुरा जेको पनि अहिले अब स्ट्याचु गर्नलाई सजिलो छ।
सही हजुर
पहिला जस्तो पहिला पहिला त इन्डियातिरबाट खोजेर ल्याउँदो रहेछ मूर्तिहरू, अनि महँगो महँगो एउटा शालिगलाई कति भन्नु 8-9 लाख भनेर भन्थ्यो, म सोच्थेँ त्यस्तो थियो।
हो हो
अनि महँगो पर्छ मूर्ति त महँगो पर्छ भनेर मान्छेले मूर्ति प्रयोग गर्दैन थियो कि, मूर्ति बनाउन लाउँदैन थियो, त्यस्तो पनि थियो।
हो
अब यो मेटेरियलहरू आएको थिएन त्यो बेला, अहिले यो मेटेरियलहरू आयो, त्यसले गर्दा पनि सहज छ, सबैको इच्छा पुरा गरेको छ।
अहिले
नेचर कल्चर सबैको यो उसलाई चाहिँ पहिचानलाई चाहिँ स्थापित गर्न ठुलो टेवा पुगेको छ कि।
हो
अनि मूर्तिकारहरू पनि हाम्रै नेपालमा सबैजना अहिले चाहिँ छ, 101 मूर्तिकारहरू यस्तो छ।
हो। जस्तो यो सस्तो भन्नुभयो, कति निकै सस्तो हो सर अहिले यस पटकदेखि भनौँ पहिलेदेखि नै
पहिला हेरी त अब यतिदेखि माथि कम्मरदेखि माथिको दुईवटा हातदेखि नै मूर्ति अब यहाँ मैले चाहिँ मेरो आफ्नो रेट चाहिँ 3 लाख पर्छ।
पर्छ
त्यसले गर्दाखेरि पहिलाभन्दा सस्तै हो, उस बेलाभन्दा।
उस बेला, अहिले सस्तो छ
सस्तै हो।
सर। पनि अहिले विदेश गइरहनु परेन भन्नु पर्यो कि के भन्नु पर्यो सर? अहिले सर पनि आएको त्यही त, अहिले त गइराख्नु परेन, आम्दानीको हिसाबले राम्रो छ।
म गएर आएको परेन विदेश गएर अब पहिल्यै दुःख भोगेर आएको, देखेर आएको छु कि, त्यसले गर्दा म गएँ निकै ठाउँ, दुबई पनि बसियो 5-6 महिना, जोड दुःख गरियो।
कुन ठाउँ जानुभयो सर?
सिङ्गापुर बसियो 3-4 वर्ष, जोड दुःख गरियो। कति दुःख गर्नुपर्छ नि नेपालीले, त्यहाँ पो थाहा छ त।
बिहान 4 बजी उठेर ड्युटी जानुपर्छ।
हो
4 बजी उठेर अनि रेल स्टेसन पुग्दा है, अनि त्यहाँदेखि अनि त्यहाँबाट रेलमा बसेर कम्पनी पुग्नुपर्ने।
हो
रेलमा निदाएर कतिचोटि त्यो सिङ्गापुर घुमेको छु म, घुमेको घुमेकै हो त्यो सुति जाने के ला भरे त कहाँ कुनुमा पुगिसकेको हुन्छ है, आफू ओर्लिने ठाउँ त बिर्सेर।
हो
अनि कुनै कुनै ठाउँ चाहिँ हाइवे आउँछ कि, त्यो 3-4 तलाको जस्तै यहाँ गाडी कुद्ने यो क्रसिङ हाइवे माथि ट्रेन माथि पुग्दा मात्रै बिउजेको छु धेरैचोटि।
हो।
अनि समुद्र मुनि भित्रभित्र जान्छ, अनि त्यहाँ चाहिँ आनन्द हुँदो रहेछ, सुती गइन्छ अझै मजाले। अनि बाहिर माथि हाइवेमा माथि पुग्दा चाहिँ सुन्नुवाला मात्रै बिउजेको छु क्या धेरैचोटि। ला कहाँ फेरि त्यहाँ अर्को स्टेसन आइसकेपछि अनि ओर्लेर फेरि पैसा अर्को लाएर अनि फेरि त्यहाँ जाँदा गएर त्यहाँ ढिलो आइयो है, गाली खाने, त्यस्तो हुन्छ, धेरै दुःख हुन्छ।
भनेपछि सिङ्गापुर दुबई पुगिराख्नु परेन, नेपालमै यहीँ केही छ, अब तपाईँले यसबाट राम्रै आम्दानी गरिराख्नु भएको छ भन्नु पऱ्यो नि सर।
राम्रै त के, राम्रो त राम्रै छ नि, अब रोजगारी प्राप्त भएको छ मलाई पनि त्यति हो, त्यस्तो छ, त्यस्तो छ है।
रोजगारी अरूलाई दिनुभएको छ। हो हजुर। माथि जस्तो अरू संरचनाहरू माथि श्रम संस्कृति पार्क अरूतिर के बन्दैछ सर, यहाँ के बनाइँदैछ, अब के तयारी छ, कस्तो के छ?
अब त्यहाँको केही पनि छैन, अब गोर्खा मामाहरूको छ
हजुर हजुर
अनि यही हो, अरू खासै अब त्यतातिर धेरै काम हुँदैन। अब अन्त गर्ने हो, ढुङ्गे कला पार्कमा भइरहेछ, त्यहाँ बिहान बेलुका अहिले उता धाए जस्तै त्यहाँ धाइरहेको छु, त्यस्तो छ।
हजुर। ए पर 4 नम्बर, 4मा नि कला देखाउनु पर्यो।
चारमा त्यहाँ अब साथीभाइहरूलाई यसो सहयोग गर्ने, गाइड गर्ने, के गर्ने गर्ने कामहरू त्यहाँको एउटा काम भइरहेछ।
हो
ल धन्यवाद सबैजनालाई, धन्यवाद।
हवस् सर, हवस् हवस्। उहाँ हुनुहुन्थ्यो रोज, हवस् हुन्छ, रोजन राई।
अब यो बिजीको अझै सेयर गरिदिनु होला।
हवस् सर। र यसरी रोजन राई, रोजन आर्ट स्टुडियो यो चाहिँ यहाँ धमाधम यसरी काम हुन्छ।
भन्नु भाइ।
उहाँ हुनुहुन्थ्यो मूर्तिकार रोजन राई र उहाँले चाहिँ यसरी विभिन्न कला प्रस्तुत गरिराख्नु भएको छ। त्यो कला अहिले बिकिराखेको पनि छ धरानमा लगायत अरू पूर्वमा, विशेष त अब 14वटै जिल्लामा प्रायःजसो यस्ता विभिन्न मूर्तिहरू चाहिँ त्यहाँनिर सप्लाई हुन्छ र उहाँले बिक्री गर्नुहुन्छ यहाँ बनाएर आफ्नो कला पस्केर। र एउटा यहाँ धेरैलाई रोजगारी पनि दिनुभएको छ, राम्रो कमाइ, विदेश गइरहनु नपर्ने, विदेशमै स्वदेशमै यसरी केही गर्न सकिन्छ भन्ने उहाँले यसरी उदाहरण पनि पस्किराख्नु भएको छ। र यतातर्फ चाहिँ यसरी माटोहरू ल्याएर यही माटोसँग खेलेर उहाँले आफ्नो कला पस्केर राम्रो कमाइ पनि गरिराख्नु भएको छ। यो भन्न सकिन्छ, किनभने स्टाफहरू राखेर धेरैजनालाई रोजगारी दिएर भनिसकेपछि त्यो एउटा प्रगति नै भन्नुपर्छ। यतिको सारङ्गी बन्दै रहेछ, सारङ्गीको स्वरूप लगभग आइसकेको छ। मादल बनाउँदै रहेछ ट्याक्क।
माइबेनी, माइबेनी, माइबेनी। ल अहिले चाहिँ भयो माइबेनी, माइबेनी मिलो अहिले ट्याक्कै। माइबेनीमा कलर गरिँदैछ, हाम्रो सरले कलर गर्नुहुनेको। ल एलम्बरको
यिनीहरू सामान
मूर्ति
यो पनि पो होला बाहिर गरिदिनु
उँधो लागेको थियो नि।
त्यो त अलि लास्टमा लाउने, त्यसले पनि कलर हान्नुपर्ने छ
यो चाहिँ गलत यो दामी बनाएको छु मैले।
रेडिका होइन, तिमीले त जता पनि ठिक देख्छौ, मलाई थाहा छ। तिमीले ठिकै देख्छ हो, उसले ठिक देख्छ।
है कि अलिक तर पछाडि लगाऊ कि यो डबल हानिदेऊ त।
बेसी उता चाहिँ गएछ है।
उता भयो कि यता फेस देखाउनु पर्ने राम्रो, किनभने अरू पनि हेर्नु कि यो जति यता आयो यता राम्रो देखिन्छ नि त। ल हान, यहाँ हान, त्यहाँ हान, यहाँ पनि डबल डबल हान्नु,
जुट पनि लानु होला नि त।
त्यत्तिकै उयो ड्रममा चढेर त्यत्तिकै पनि
पहिला हान्नु अनि लास्टमा जुटले गर्नुपर्छ। जुट हान्ने ठाउँमा चिल्लै रहेछ
हुन्छ, त्यो त्यतिकै होला नि।
हामीले उयो हानेको छौँ अघि खोपेको
धोएको होइन, त्यो धोएको त
धुको सुरजले अस्ति धुको तब पार्टीले भोट
हो। झारिहाल्नु त, फेरि गरिहाल्नु त, ढिलो भइसक्यो, कलर हान्नुपर्ने छ कि।
होइन, त्यो आडैमा ड्रेन चाहिँ गर न
हो ए उपरबाट चढेर अब सिधा राख न, सिधा राख न, यसको पोजिसन नै राम्रो छैन।
चढेर।
किन हो यो? आउन तिमी चारैजना
त्यता हो र।
कहाँ फ्याँकिरहेको
चढेर
यो यसको खपट हराउँछ।
त्यो चिनेर चिनेर पठाउनुपर्छ।
लडाएर हान्छ लडाएर पनि हान्दा हुँदैन। अब त अडिहाल्छ।
यता चाहिँ बनिसकेपछि थन्काइएका यसरी गोदाम, यो चाहिँ विभिन्न संरचना बनिसकेपछि यसरी थन्काइएको। यो माथि श्रम संस्कृति पार्कमा पनि छँदैछ यो। ल यसरी थन्काइसकेपछिका यिनीहरू चाहिँ थन्काइसकेपछिका संरचनाहरू चाहिँ यहाँनिर सामानहरू चाहिँ यसरी यहाँ गोदाम घरका रूपमा थुपारिने गरिन्छ। यतातर्फ।
यो धरान–१४मा चाहिँ यसरी रोजन आर्ट स्टुडियो छँदैछ। मेयर साम्पाङ आएपछि, निर्वाचित भएर आएपछि यो एउटा फापेको व्यवसाय भन्दा पनि हुन्छ।